उहाँलाई हेर्न आउनुहोस्, उहाँ हेर्दै यस्तो युनिक लुगामा एकदम 55%, 50%, 60% जे पनि हुनसक्छ।
उहाँको 45%, मेरो 45%, 90% भइहाल्यो।
90%।
10% कसको त?
खुसी छौँ होइन?
एकदमै खुसी छौँ हामी त। म
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
So much.
खजुरे ब्रोको ट्रेलर रिलिज भएको छ, कस्तो लाग्यो ट्रेलर हजुरलाई?
एकदमै अब आफूले काम गरेको आफूलाई त एकदमै मनपर्छ होइन, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो?
के हजुरको यो कपाल पनि अलि लामो लामो छ होइन, यो क्यारेक्टर लुक्स भएको भएर कि के हो?
हजुर हजुर हो, मैले यसकै लागि नै नकाटिकन राखिरहेँ, घरमा साह्रै कराइराखिरहेको थियो अनि होइन, अनि यो मुभी पछि चाहिँ अनि मलाई कराउनु छोडेँ।
ए अब त सुट त सकिसक्यो नि त होइन, मुभी रिलिज नभएसम्म नै राख्नुहुन्छ कि के हो?
हजुर होइन, म काट्दिनँ होला, अब काट्ने नआइन्जेलसम्म चाहिँ काट्दिनँ, अब एकचोटि पालिहालेँ, होस् कपाल पालि नै राख्छु भनेर राखेर यही मन परिरहेको
यही लुक्स मन पऱ्यो हजुरलाई? ओके, नीतिजी पनि जोइन हुनुभयो हामीसँग, कस्तो लाग्यो हजुरलाई?
ट्रेलर एकदम रमाइलो लाग्यो, मन पर्यो। मैले एडिटिङको फेजमा चाहिँ हेरेको थिएँ, तर फाइनल भएपछि हेरेको थिइनँ, एकदम राम्रो लाग्यो।
जुन यो खजुरे ब्रो भन्ने नाम छ, केसँग सम्बन्धित भएर चाहिँ यो खजुरे ब्रो नाम राख्नुभएको होला अलिकति?
खजुरे फिल्म नै हाम्रो स्वर्गीय धरानको एकदमै फेमस हुनुहुन्थ्यो खजुरेजी। सो उहाँकै क्यारेक्टरलाई लिएर एउटा इन्सपिरेसन जस्तो लिएर स्टोरी बनिएको हो खजुरे ब्रो फिल्म। सो लगभग उहाँकै लाइफ स्टोरीकै बारेमा हो भनौँ, तर एउटा हाम्रो फिल्म चाहिँ उहाँको लाइफ स्टोरी भन्दा पनि एउटा अब फिक्सनल स्टोरी, तर उहाँको क्यारेक्टरलाई लिएर चाहिँ बनिएको हो।
थियो।
यो न्यु इयरको फेसमा छ, अब मुभी पनि रिलिज हुन लागिरहेको छ, तर मुभीहरू एकदमै धेरै प्याक प्याक छ नि त। यही टाइममा चाहिँ अब किन यही टाइममा मुभी जुदाएको खालको भन्ने कुराहरू पनि आउन सक्छ। खजुरे ब्रो नै दर्शकले चाहिँ किन हेर्नुपर्छ त?
उहाँलाई हेर्न आउनुहोस्, उहाँ हेर्दै यस्तो युनिक लुगामा एकदम उहाँलाई हेर्दै दर्शक आउनु, उहाँलाई हेरेर चाहिँ दर्शक आउनुपर्छ जस्तो लाग्छ है। र स्टोरीमा हाम्रो फिल्ममा धेरै डेप्थ छ स्टोरी, र सबै क्यारेक्टर्सहरू एकदमै इन्ट्रेस्टिङ छ र फिल्म एकदमै रमाइलो पनि छ। सो कमेडी भएको हुनका कारणले चाहिँ अडियन्सहरूले हेरेर चाहिँ रमाउनुहुन्छ जस्तो लाग्छ, त्यही भएर चाहिँ खजुरे ब्रो हेर्नुहुन्छ होला सायद।
म नीतिजीलाई सोध्न चाहेँ, जो ट्रेलरमा चाहिँ हजुरको थोरै रोल मात्र देखाइयो होइन, त्यो हुन्छ नि नामको लागि मात्रै युज गरेको जस्तो देखियो क्या ट्रेलर हेर्दाखेरि चाहिँ, के भन्न चाहनुहुन्छ त्यसमा?
ओके,
त्यस्तो होइन, मेरो फिल्ममा अबाउट 45% त छ होला। अब यस्तो हो, 45% पनि भन्नु मिलेन है, सरी। अब मैले जस्तो हाम्रो स्क्रिप्ट फिल्मले स्क्रिप्टले जतिको माग्छ त्यतिकै एज अ क्यारेक्टर पर्फर्म गर्ने हो होइन, त्योभन्दा बढी पनि गर्न मिलेन। स्क्रिप्टले जति मेरो क्यारेक्टर मेरो रोललाई मागेको छ त्यतिको पर्फर्मेन्स दिएको छु र सानो धेरै भए पनि थोरै भए पनि एउटा क्यारेक्टरको पर्फर्मेन्स कस्तो छ र कतिको इम्प्याक्टफुल गरेको छ त्यसमा भर पर्छ नि त। अनि खजुरे फिल्म भनेकै अब फिल्मको नामै खजुरे ब्रो छ, अब नामै खजुरे छ भनेपछि त हाइलाइट अभियसली खजुरे के हुन्छ फिल्मभरि। र जतिको मेरो क्यारेक्टर को इम्पोर्टेन्स छ र जतिको मागेको छ स्क्रिप्टले मैले त्यतिको चाहिँ गरेको छु भनौँ।
मैले रियलजीलाई पनि सोध्न चाहेँ है, हजुरको त्यो ट्रेलरमा देखाइ अनुसार चाहिँ धनीको सालाको रूपमा, भाइको रूपमा चाहिँ हुनुहुन्छ होइन, कस्तो रोल छ त्यो हल्का अलिकति खुलाउनु मिल्छ?
हजुर भाइ खुलाउनु त खासै मिल्दैन होला होइन, तर तपाईँहरूले 25 गते चाहिँ मजाले हेर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ कस्तो भन्नाले चाहिँ हामीसँग भएको कुराहरू चाहिँ म भन्छु। एउटा स्टोरी हो, दाजुभाइको स्टोरी हो, एउटा केटा र केटीको स्टोरी हो होइन, एउटा समाजको स्टोरी हो। हाम्रो मेन मुद्दा उठाएको छौँ हाम्रो के अरे सहकारीको, यो नेपालमा एकदमै बिगबिगी छ नि त यो कुराहरू। अनि सबै कुरा साथीहरूसँगको छ होइन, फ्यामिली छ। यो भनेको एउटा प्याकेज मुभी हो मलाई लाग्छ।
नीतिजीले अघि भन्नुभयो होइन 45% चाहिँ मेरो क्यारेक्टर छ भनेर,
होइन, मैले यत्तिकै मुखबाट निस्किहाल्यो, तर 45%, 50%, 60% जे पनि हुनसक्छ, मेरो मुखबाट निस्केको हो, त्यो होइन नै भन्छु म होइन।
तर त्यो भन्दै गर्दाखेरि मतलब अहिलेसम्म त लिड हिरोइन भनेर नै यो मुभीलाई प्रमोसन गरिरहेको छ नि त नीति।
यस्तो म यसमा भनिहाल्छु ल, के अरे 45% भनेको लिड क्यारेक्टर नै हो। मेरो पनि कस्तो हुन्छ भने हामी त्यहाँनिर मुभीमा त धेरैजना हुन्छौँ नि त, उहाँको भन्नुको आशय चाहिँ के भन्दाखेरि चाहिँ 100% भने चाहिँ सोलो हिरो भयो, सोलो हिरोइन भयो नि त। भनेको एउटा ग्राफ हुन्छ नि त क्यारेक्टरको, अनि त्यो ग्राफभरिमा चाहिँ त्यो होला हो क्या।
त्यही त, फिल्ममै म नै 100% भएँ भने त फिल्ममा म मात्रै भएँ नि त होइन। अनि यति धेरै क्यारेक्टर्स छ, जस्तै हजुरहरूले ट्रेलर हेर्नुभयो, उसकै 4-5 जना साथी छ होइन, त्यसपछि उसको मम्मीको रोल छ, मेरो आफ्नै फ्यामिलीको क्यारेक्टर छ। सो सबै मिलाएर चाहिँ सबैजनाको रोल इक्वलै छ र इक्वल भन्नाले अब सबैजनाको रोलमा आफ्नो इम्पोर्टेन्स छ र मुभीमा जति स्क्रिप्टले जति मागेको छ सबैजनाको रोल त्यही अनुसारले पर्फर्मेन्स भएको छ भनौँ।
उहाँको 45%, मेरो 45%, 90% भइहाल्यो।
90%,
10% कसको त?
10% अरू सबैजनाको सबै
भनेको कति धेरै भयो त हेर्नु त।
भनेपछि 90% चाहिँ दुईजनाको, 10% अरूको।
त्यो थोरै हो, त्यो थोरै भनेको पर्सेन्टमा त धेरै हो नि त त्यो।
ओके, अब हजुरले चाहिँ खजुरे ब्रोको क्यारेक्टरलाई चाहिँ कतिको न्याय दिनुभयो जस्तो लाग्छ हजुरलाई पर्सनली चाहिँ?
पर्सनली म चाहिँ अब मैले चाहिँ भयङ्कर गरेँ भन्दिनँ, खतरा पनि गरेँ भन्दिनँ, मैले छि भन्ने गरेको छुइनँ। मैले भनेको जे होस् आफूले सक्ने चाहिँ मैले बेस्ट दिएको छु।
ओके, हजुरको चाहिँ यो मुभीमा चाहिँ आएर लुक्स नै चेन्ज भएको छ क्या, जुन पहिला देखिरहेको लुक्स हुन्छ नि अलिकति चक्लेटी बोय, अलिकति कमेडीमा पनि अलिकति चक्लेटी बोयको उसमा लुक्समा देखिरहेको, तर यो मुभीमा आएर चाहिँ लुक्स नै चेन्ज भएको छ। के छ यो मुभीबाट आशा चाहिँ के छ, एक्सपेक्टेसन अब कस्तो होला भन्ने खालको पनि हुनसक्छ नि त, के छ?
एकदमै आशा छ, किन भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो जुन चाहिँ त्यति बेला भनेको कमेडी मात्रै हुन्थ्यो, त्यो टाइम हुँदैन थियो क्यारेक्टर बनाउनुको लागि। एउटा आर्टिस्टलाई त एउटा क्यारेक्टर चाहिन्छ नि त होइन। यसमा चाहिँ मैले त्यो क्यारेक्टर निभाउनु पाएको छु होइन। Thank you so much दाईहरूलाई जुन मलाई विश्वास गर्नुभयो। अनि मुभी एकदमै प्याकेजवाला छ, हामी यहाँनिर हँसाउँदैन मात्रै, रुवाउँदैन मात्रै, यहाँनिर होइन सस्पेन्स छ, सबै कुरा छ क्या, फ्यामिली छ,
एक किसिमको सन्देश पनि दिएको छ।
सन्देश पनि छ। अनि मुभी हेर्दाखेरि चाहिँ हाम्रो अडियन्सहरूले, दर्शकहरूले मन पराउनुहुन्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
हामीहरूले जति प्रमोट गर्यो पनि आफ्नो हिसाबमा हजुर मिडियाहरूले हो अडियन्ससम्म पुऱ्याउनुको लागि, त्यही भएर एक किसिमको हजुरहरूबाट रिक्वेस्ट पनि गर्छौँ कि फिल्मलाई राम्रोसँग प्रमोट गरिदिनु होला र होपफुली होइन हाम्रो फिल्म राम्रो हुनेवाला छ।
जस्तै हजुर चाहिँ थिएटर हुँदै मुभी सपोर्टिभ क्यारेक्टर गर्दै अहिले खजुरे ब्रोमा अघि नै भन्नुभएछ कि 45% चाहिँ मैले गरेको छु भनेर होइन, यहाँसम्म आइपुग्दा चाहिँ कतिको गाह्रो भयो?
हजुर हजुर
जस्तै हजुरलाई चाहिँ अहिलेसम्म सपोर्टिभ क्यारेक्टरमा मात्र देखिरहेको हो नि त, अनि कतिको अब यो रिस्क नै हो नि त सपोर्टिभ क्यारेक्टर गरिरहेको, अब लिडमा किन लिनु भन्ने कुराहरू पनि आउँछ प्रड्युसरहरूको, यो कतिको गाह्रो भयो हजुरलाई चाहिँ यो कुरा?
हजुर हजुर हजुर। अनि एकदमै गाह्रो, अहिले पनि गाह्रो छ, अनि भोलि पनि गाह्रो हुन्छ, त्यो थाहा छ मलाई होइन। आउने दिनहरू पनि गाह्रो हुँदै जान्छ। यो कुरा भनेको त एउटा के अरे उतार चढाव भइबस्छ होइन, त्यसको लागि चाहिँ म प्रिपेयर छु। कस्तो भने अब कति गाह्रो हुन्छ, यो लामो हुन्छ स्टोरी, फेरि एकदमै गाह्रो। कस्तो भन्नाले सपोर्टिङ एक्टर के अरे क्यारेक्टर गर्दा गर्दा चाहिँ लिडमा चाहिँ खासै पत्याउँदैन त्यो वाला हो। तर कस्तो भन्दा चाहिँ आफू चाहिँ तयारी भएर बसिरहेको थिएँ, मैले भन्नुपर्दा चाहिँ त्यही भन्नुपर्छ होला। अनि त्यही भएर
अनि also I feel like as an actor रियरले चाहिँ खजुरे ब्रोको यो फिल्ममा खजुरे क्यारेक्टरलाई चाहिँ जस्टिस गर्न सक्छ भनेर नै हाम्रो डिरेक्टर प्रोड्युसर सरहरूले चाहिँ रियरलाई छानेको हो नि त। सो एज एन एक्टर उसले नै यो रोल जुन खजुरेको छ उसले नै गर्न सक्छ भन्ने एउटा विश्वास लिएर चाहिँ उसलाई छानेको हो र विथ अरू फिल्ममा अर्कै रोल हुन्छ। सो यो भनेको त एउटा जर्नी नै हो नि।
उकालो आएपछि ओह्रालो आउँछ। अनि तपाईँले भने जस्तै सपोर्टिङ क्यारेक्टर गरिराखेको बेलामा चाहिँ त्यो वाला हो। कस्तो भन्नाले चाहिँ तर एउटा आर्टिस्टलाई त एउटा आफ्नो इच्छा हुन्छ नि त लिड क्यारेक्टर गर्ने, अनि त्यो कुरा चाहिँ हो। म एक दिन मेरो आशा एउटा मनमा लागेको एउटा भरोसा म पाउँछु, अनि पाएको बेला म गर्छु भन्ने नै हो। हजुर
यस्तै कुराहरू आउँदै गर्दाखेरि चाहिँ होइन, नीतिजीको पनि मुभी कति धेरै आउने आउने भनेर अनाउन्स हुँदै रोकिँदै अनाउन्स हुँदै रोकिँदै गरेको थियो, त्यस्तै अब हजुरको पनि सपोर्टिभ क्यारेक्टर गर्दा गर्दा लिड, यो चाहिँ के संजोग भन्नुहुन्छ कि के, कसरी जुर्यो यो कुरा चाहिँ?
हजुर हजुर
यो भनेको हाम्रो लागि एउटा अवसर हो, हाम्रो खुबी हाम्रो पोटेन्सियल देखाउनुको लागि। अनि एक किसिमले हामी दुवैजना एकदमै खुसी र ग्रेटफुल छौँ कि हामीलाई यो अवसर आयो होइन। उसको लागि उसले कति धेरै फिल्म गरे पनि ऊ कहिले पनि लिडमा थिएन भने मेरो लागि मैले फिल्मसहरू गर्न खोजिरहेको थिएँ र यो मेरो फर्स्ट फिल्म पनि भएर यो हामी दुवैजनाको लागि चाहिँ खजुरे ब्रो फिल्म चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो।
र यही फिल्मबाट चाहिँ मैले अघि हजुरहरूलाई भनेको जस्तो हामीहरूको चाहिँ as an actor Nepali film cinema चाहिँ एउटा ढोका खुलेको छ र खुसी छौँ होइन।
एकदमै खुसी छौँ हामी त। म
नीतिजीलाई मैले सोध्न चाहेँ, यति राम्री हुनुहुन्छ हजुर है, यसको राज चाहिँ भनिदिनु पर्यो भन्ने अलि दर्शकको माग आइरहेको छ।
खै मलाई त थाहा भएन यसको आन्सर, उत्तर कसरी दिने।
प्लिज मम्मी पापा
मेरो मम्मी पापा, हजुरआमा हजुरबुवालाई म क्रेडिट दिन्छु, फ्यामिली जिन्समा राम्रो गुड लुकिङ भएर होला मेरो त्यो पास डाउन भएको। तर आफ्नो स्किनलाई चाहिँ जहिले पनि प्रायोरिटी दिनुपर्छ होइन।
हो।
राम्रो स्किन केयर प्रोडक्ट्स युज गर्नुपर्छ, टाइममा सुत्नुपर्छ, हाइड्रेट गर्नुपर्छ आफूलाई। सो यस्तो यस्तो कुराहरू चाहिँ आफू डिसिप्लिन भएर नै आफूलाई टेक केयर गर्यो भने चाहिँ सबैजनाको स्किन राम्रो हुन्छ, सबैजना राम्रो देख्नुहुन्छ जस्तो लाग्छ।
टाइम चाहिँ कसरी दिनुहुन्छ, किनभने यति बिजी हुनुहुन्छ हजुरहरू चाहिँ है,
हजुर हजुर, टाइम केसको लागि?
मतलब आफ्नो रुटिन।
आफ्नो लागि घर, अब त्यही हो, आफ्नो लागि चाहिँ टाइम इम्पोर्टेन्ट हो जस्तो लाग्छ, किनभने आफूलाई नै टाइम दिएन भने त मेन्टली पनि त गाह्रै हुन्छ नि त होइन। सो आफूलाई चाहिँ जति बिजी भए पनि आफूलाई चाहिँ टाइम दिनै पर्छ, त्यही हो।
हजुरहरूको रोल चाहिँ हुन्छ नि, मतलब थोरै देखेको मात्रै, तर कुनै हामीले ट्रेलरमा नदेखेको र कुनै डाइलेक्ट भनिदिनुहुन्छ दुईजनाले,
त्यसको लागि हजुर प्रिमियरमा आउनै पर्छ। अहिले चाहिँ
एउटा एउटा मात्रै, एउटा एउटा मात्रै,
प्रिमियरमा त हामी आइहाल्छौँ।
तिमी भन,
लास्ट हो यो चाहिँ।
कुन चाहिँ के गर्ने,
तिमी भन।
कुन चाहिँ गर्नु त अनि? अब फेरि बिर्सिहालेँ म त, आत्तिहाल्छु।
अनि यो सुटिङ सकेको यति भइसक्यो बिर्स्यो हामीले। त्यसको लागि चाहिँ हजुरहरू प्रिमियरमा आउनै पर्छ।
होइन, त्यस्तो
नदेखेको चिज गर्दा फेरि डिरेक्टरले मार्ला भन्ने कुरा हो खास चाहिँ।
झन् सस्पेन्स यस्तो खतरनाक रहेछ बिचभित्र है, फिल्मभित्र भन्ने हुन्छ नि।
उहाँ फिल्मभित्र खतरनाक खतरनाक नै छ।
होइन, हामीले के भनिहाल्यो भने, पोल खोलिहाल्यो भने भोलि न्युजभरि आउँछ, अनि फेरि फिल्म हेर्न आउँ वातावरण बनाउनु पऱ्यो नि त, त्यही भएर हजुर प्रिमियरमै गर्नु।
हामीले फिल्मभित्र चाहिँ धेरै कुराहरू छ, यति चाहिँ यहाँबाट भन्न सक्छौँ।
हस्, thank you.
हस्, thank you so much, thank you so much, thank you, thank you.
Photo खिचौँ हस्।